जीवनको आधा आकाश खस्यो, धरती फाट्यो। ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा पर्यटन मन्त्री रविन्द्र अधिकारीको निधनको खबरपछि विद्या भट्टराईका आँखा अझै उभाएका छैनन्। बक्यु फुटेन, भक्कानो छुट्छ। गीतामा एउटा भनाइ छ, वर्तमान चलिरहेको छ, तिम्रो के गएको छ र तिमी रुन्छौ। जान त विद्याको जीवनबाट धेरै थोक गयो। पति रविन्द्रसँगै सपना र योजनाहरू गए, उनीसँग गए जीवनका अन्तरङ्ग र मिठो स्पर्श। सिउँदोमा हालेको एक चिम्टी सिन्दुरको रङ रविन्द्रको मृत्युसँगै गयो उनले गर्छु भनेका बाचा बन्धन। निधन विद्याको पतिको मात्र भएको थिएन, दुई छोरा स्वराज र विराजको पिताको पनि भएको हो। तिनै छोरा परिवार र रविन्द्रले देखेका सपना र लक्ष्य प्राप्तिका लागि विद्याले आशाको दियो दिएकी छन्। सोमबार 7 दिने काजक्रिया सकिँदैछ। त्यसको अघिल्लो दिन मालेपाटन स्थित घरमा पुग्दा समवेदना प्रकट गर्न आउनेहरूको भिड थियो। पीडाका बीच उनी पनि आउनेहरूसँग फाटफुट संवाद गर्न थालेकी थिइन्। रविन्द्रसँग बिहे गरेको 21 वर्ष पुगिसकेको थियो। यो बीचमा रविन्द्रको राजनीतिक भविष्य र परिकारका लागि विद्याले त्याग गरेन्। भरभराउँदो विद्यार्थी आन्दोलनलाई बिट मारेर रविन्द्रको सहयोगी बनिन्। रविन्द्रलाई राजनीतिक बाटोमा अगाडि बढाउनकै लागि पनि उनले अर्को पेसा रोजिन्, अध्यापन। राजनीतिलाई पछाडि राखेर अध्यापन गर्दै परिवार र रविन्द्रको राजनीतिक भविष्यका लागि सहयोगी बनिन्। आफ्नो लक्ष्य, योजना र धारणालाई समर्पित गरेर अगाडि बढेकी विद्यालाई रविन्द्रको निधनले वज्रपात पार्यो। तर अब भने शोकलाई शक्तिमा बदलेर परिवार रविन्द्रको चाहना र सपना पूरा गर्ने साहस जुटाउनु छ। विक्षिप्त मनलाई थमथमाउँदै पैदा गर्नु छ जागर। आइतबार रविन्द्र अधिकारीसँगका जीवनका केही अन्तरङ्ग स्मृति, राजनीतिमा गरेको त्याग र भविष्यबारे कुराकानी गरिन्। रविन्द्रसँगको भेट, विवाह, राजनीतिक जीवन र भविष्यबारे मनका कुरा खोलेर विद्याले मन हलुका बनाइन्। प्रस्तुत छ पर्यटन मन्त्री रविन्द्र अधिकारीकी पत्नी भट्टराईले व्यक्त गरेका भनाइ र अनुभूति। दुवैजना विद्यार्थी आन्दोलनमा थियौँ। उहाँ पोखरा, म काठमाडौँमा। 2050 सालतिर उहाँ मेरो देखादेख भयो, चिन्जान भयो। अनेरो सोबीको केन्द्रीय कमिटीमा सँगै भयौँ। म अखिलको महिला विभाग प्रमुख भएँ, उहाँको सदस्य। 11 जनाको सचिवालय बन्यो। हामी दुवैजना सचिवालयमा थियौँ। त्यो बेला विद्यार्थी आन्दोलनको सहयोद्धा मात्रै थिए। बिस्तारै साथीहरूले कुरा चलाउन थाले, तिमीहरूको जोडी मिल्छ भन्थे। साथीहरूबीच चर्चा भएको हामी दुवैले सुन्यौँ। हामीले प्रेम गर्यौँ। 2056 सालमा विवाह भयो। पछिल्लो अवधिमा उहाँको बाल्यकालदेखिकै साथी धनराज आचार्यले मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुभयो। अरू साथीभाइले पनि विवाह होस् भन्ने चाहन्थे, तर मेरो खुट्टामा समस्या थियो भन्नेहरू भन्थे। उनीहरूको प्रेम विवाहमा परिणत हुँदैन। म पनि ठिकै छ नि त भन्थेँ। हामी एक अर्कालाई रुचाउँथ्यौँ, डेटिङ जाने घुम्ने चाहिँ भएन। एक अर्कालाई आधार र सम्मान गर्थ्यौँ। उहाँमा प्रेमप्रति समर्पण थियो। उहाँ भन्नुहुन्थ्यो, विवाह ठुलो कुरा होइन, एक अर्का समर्पण र सम्मान ठुलो हो। विचार हुन्छ कि हुँदैन भन्ने चिन्ता लिनु पर्दैन। एक अर्काले रेस्पेक्ट गर्छौ कि गर्दैनौ भन्ने मुख्य हो। दुईजनाको समझदारी भए विवाह अहिले पनि हुन सक्छ। म त्यति गहिरोसँग बुझ्दैन थिएँ जति उहाँले प्रेमलाई फराकिलो तरिकाले हेर्नुहुन्थ्यो। सायद त्यति बेला अरूका कुरा सुनेर प्रभावित पनि भएँ जस्तो लाग्छ। विवाहपछि उहाँले पनि कहिलेकाहीँ हाम्रो प्रेम अलिअलि अरूबाट प्रभावित भए जस्तो महसुस हुन्थ्यो भन्नुहुन्थ्यो। बाल्यकालदेखि नै राजनीतिसँग नजिक थिएँ भएँ। 7 कक्षामा पढ्दादेखि नै अखिल भनेको के हो भन्ने बुझिसकेको थिएँ। त्यो कारण मेरो दाई राजन भट्टराई अखिलको नेता हुनुहुन्थ्यो। दाईबाटै प्रभावित भएँ। पुलिस पक्राउ गर्न आउन थालेपछि पञ्चायती व्यवस्था ठिक रहेनछ, बहुदलीय चाहिँदो रहेछ भन्ने बुझ्न थालेकी थिएँ। एसएलसी दिएर बसेका बेला 2046 सालको आन्दोलन चलिरहेको थियो। 47 सालमा पद्मकन्या क्याम्पसमा पढ्न थालेपछि सक्रिय राजनीतिमा लागे। रविन्द्र केन्द्रीय समिति सदस्य भइसक्नु भएको थियो। विवाह अघि उहाँ अखिलको महासचिव र म सचिव थिएँ। हामी कहाँ व्यक्तिगत कुरा पनि बढी चासो र चर्चा हुने चलन थियो। सचिवालयमा मेरो भेट निर्णायक थियो। कहिलेकाहीँ उहाँको र मेरो भेट एकै ठाउँमा पर्यो भने आरोप लाग्दथ्यो, रविन्द्रका कारण यसले यसो गरी। यसले मलाई एक खालको पीडा पनि भयो। मैले राजनीतिमा जसरी लिएको थिएँ त्यस्ता त होइन रहेछ। राजनीतिमा महिलाका पनि विचार हुन्छन्, दृष्टिकोण हुन्छन्, मुद्दा हुन्छन् भन्ने नठानिँदो रहेछ। कहिले दाईसँग जोड्ने, कहिले प्रेमीसँग जोड्ने। मैले उहाँलाई मन पराए पनि विचार आआफ्नो हुन्छ नि त, महिलाको पनि स्वतन्त्र विचार हुन्छ भन्ने नलिएको महसुस गरेँ। त्यसपछि विद्यार्थी आन्दोलनमा नबस्दै राम्रो हुन्छ भनेर अखिलको सचिव भएको 3 महिनापछि अनेमा सङ्घ गएँ। अखिलभित्र बस्न अप्ठ्यारो महसुस भएपछि मैले योगेश भट्टराई दाईसँग सल्लाह गरेँ। मैले उहाँलाई भनेको थिएँ, दाई अब मैले अखिलको राजनीति नगर्ने भएँ।
मेरो चरित्रमा सधैँभरि धावा बोल्ने अवस्था बन्यो। मेरो स्वभाव फेरि अलिक फरक थियो, म सहन सक्दिनँ। त्यसपछि अखिल नेपाल महिला सङ्घको कार्यालयमा कार्यालय सचिवको रूपमा काम थालेँ। त्यहाँ कार्यरत हुँदाहुँदै ब्याचलरको रिजल्ट आयो। उहाँले हुन्छ पढ भन्नुभयो। अब मास्टर गर्छु भनेर लागेँ। योगेश दाईसँगै फेरि सल्लाह गरेँ। मास्टर पढ्दा पढ्दै विवाह भयो। विवाहपछि मास्टर डिग्री पढेँ। अब आर्थिक र पारिवारिक व्यवस्थापनका लागि म चाहिँ फरक फिल्डमा जाँदा ठिक हुन्छ भन्ने लाग्यो। मास्टर पास हुने बित्तिकै 2059मै कलेजमा पार्ट टाइम पढाउन थालेँ। अध्यापनले मेरो आफ्नो वृद्धि विकास भयो भने अर्कोतर्फ त्यही बीचमा छोरा हुर्कियो। उहाँ चाहिँ एक योजना बनाएर चल्ने मान्छे। उहाँले जसरी कामको योजना बनाउनुहुन्थ्यो त्यसरी नै पारिवारिक योजना पनि बनाउनुहुन्थ्यो। यसो गरौँ है, यो गर्दा के होला भनेर खासै सल्लाह गर्नुहुन्थ्यो। बच्चाको योजना पनि त्यसरी नै भयो। दुईवटा बच्चा रेखदेख गर्नमै समय बित्दो रहेछ। त्यसबेला ग्रामीण आदर्श र सगरमाथा कलेजमा पढाउँथे। मैले कलेज पनि छाडेर एनजिओमा काम थालेँ। उहाँ लेखा समितिको सभापति हुँदा मैले एनजिओको जागिर खाइसकेकी थिएँ। हामी समय व्यवस्थापन गरेर चल्यौँ। एनजिओको काममा धेरै खटिनु पर्दथ्यो। त्यसैले उहाँ पहिलो संविधान सभा सदस्य बस्दा धेरै समय दिन पाइनँ। उहाँ पनि आफ्नो काममा कारणले अरूलाई टचर दिनुहुन्थ्यो। आफै योजना नबनाउने, कसैलाई परिचालन गर्ने र कार्यान्वयन पनि आफै गर्ने खालको मान्छे हुनुहुन्थ्यो। कहिले यसो गर भनेर भन्नु भएन। म आफैले देखेर यो काम गर्छु है भन्ने मात्र हुन्थ्यो। बेला बेलामा पोखरा चाहिँ भ्याएसम्म जानु नै हुन्थ्यो। त्यसपछि मेरो निरन्तर शैक्षिक क्षेत्र भयो, उहाँको राजनीतिक फिल्ड नै फरक भएपछि क्यालेन्डर पनि मिलेन। तर कहिलेकाहीँ गुनासो गर्नु भएन। मैले पनि तनाव दिने, बच्चालाई हेर्नु भएन, मलाई समय दिनु भएन भनेर कहिले भनिनँ। विद्या सार्वजनिक जीवन चाहिँ व्यक्तिगत हुँदो रहेछ, हेर न भन्नुहुन्थ्यो। मैले चिनेको रविन्द्र अधिकारीको योजनाकार हो। कुन ठाउँबाट कसरी काम गर्ने, त्यसलाई कसरी सफल गर्ने भन्ने लाग्ने मान्छे। मलाई मान्छेले यसो भनेछन्, यसो गरेछन्, फलानुले यस्तो भन्यो उस्तो भन्यो भनेर बहकिने मान्छे होइन उहाँ। आफ्नो लक्ष्यमा पुग्ने, आलोचना, आरोप र अवरोधबाट नरोकिने मान्छे हुनुहुन्थ्यो रविन्द्र अधिकारी। आलोचनालाई चुनौतीको रूपमा लिने र अल्झिएर कामै नगर्ने भन्ने होइन। अवसर र अरू लक्ष्य थुप्रै चुम्ने आधार खोज्नेतिर लाग्ने सोच भएको मान्छे। कहिलेकाहीँ उहाँले चुनौतीलाई बेवास्ता पनि गर्नुहुन्थ्यो। बाधाका रूपमा होइन, चुनौतीलाई अवसरका रूपमा प्रयोग गर्ने हो भन्नुहुन्थ्यो। मैले बुझेको रविन्द्र अधिकारी हरेक कुरालाई सहज रूपमा लिने र त्यसलाई कसैले असहज बनायो भने व्यवस्था गरिदिने मान्छे हो। जेमा पनि समस्या देख्ने, के होला कसो होला भन्ने, कहाँ अल्झिएर बस्नुहुन्छ भन्ने उहाँको धारणा थियो। बेला बेला हाम्रो समाज किन सकारात्मक भएन भन्ने चिन्ता व्यक्त गर्नुहुन्थ्यो। म समाजशास्त्रीकी अध्यापक पनि हुँ, त्यसैले होला जेमा पनि समस्या देख्ने अविकसित देशको विशेषता नै हो कि क्या हो विद्या भनेर सोध्नुहुन्थ्यो। इमान्दारता हुँदो हो। आफ्नो पारिवारिक सिङ्गो जीवन पनि सम्पन्न र समृद्ध हिसाबले चल्नुपर्छ भन्ने सोच थियो। उहाँ जहिले पनि अरूको करियरको चिन्ता गर्नुहुन्थ्यो। हामी धेरै घुम्न हिँड्दथ्यौँ। श्रीमान श्रीमती हुँदा पनि साथी थियौँ। फोन पनि धेरै गफ हुँदैन थियो, तर हामीबीच समझदारी थियो, विश्वास थियो, एकअर्काप्रति असाध्यै प्रेम थियो, एकअर्कामा आधार थियो। मेरो आज यस्तो छ, भ्याउँछौ कि भ्याउँदैनौ भन्नेबाट होइन, आज तिम्रो के छ भन्नेबाट कुराकानी हुन्थ्यो। समस्यामा अल्झिएर रन्थनिएर बस्ने मान्छे होइन उहाँ। मैले परिवारका रूपमा कहिले अभाव महसुस गरिनँ। हाम्रो बिहे हुँदा भाइहरू आर्थिक हिसाबले बलियो भइसक्नु भएको थियो। घरमा आमाले पनि भन्नुहुन्छ, उसले हिजो सानोमा धेरै पारिवारिक समस्या खेपेको छ। राजनीतिक सहस्रामा पनि उहाँले विभिन्न कालखण्डमा विभिन्न समस्या खेप्नु पर्यो। पारस शाह विरुद्ध हस्ताक्षर सङ्कलन गर्दा म पनि आन्दोलनमा हिँडेँ, तर त्यत्रो 5 लाख हस्ताक्षर गर्दा भोग्नु परेको एउटा पनि समस्यामा घरमा देखाउनु भएन। कार्यक्रम हुँदा फलानो ठाउँमा जानु है भन्नुहुन्थ्यो, तर आफूले सामना गर्नु परेको चुनौतीहरू देखाउनु भएन। अर्को ऋतिक रोशन काण्ड घट्यो। त्यति बेला म पोखरामा थिएँ, उहाँ काठमाडौँमै। त्यति बेलाको काण्डमा उहाँ झन्डै मारिनु भएछ, तर मलाई भन्नु भएन। कार्यक्रममा गोली चल्दा उहाँले दाई भाग्यले बाँच्नुभयो भनेर बताउँदा उहाँले सामान्य हो, चिन्ता मान्नु पर्दैन भन्नुभयो। राम्रो कुरा बताउने तर आफ्नो समस्या बताएर भर्सक अरूलाई तनावमा दिन नचाहने स्वभाव थियो। 2062-63 को आन्दोलनमा चाहिँ उहाँ पोखरा हुनुहुन्थ्यो, म काठमाडौँमा। उहाँ जेल पर्नुभएछ। त्यस बेला पनि मैले पछि मात्रै थाहा पाएँ। मैले थाहा पाइहालेकै ठिक छ, नत्र समस्या बताएर तनाव दिनु हुँदैन भन्ने सोच्नुहुन्थ्यो। उहाँ आफू दुखेर अरूलाई हँसाउने मान्छे। मैले चिन्दादेखि नै उहाँ देश परिवर्तन गर्ने सपना देखेको मान्छे हो। सांसद भएपछि पनि हामीप्रति जनताको अपेक्षा धेरै छ, त्यसैले धेरै काम गर्नुपर्छ भनेर लाग्नुभयो। समृद्ध नेपालको परिकल्पना थियो, त्यही विषयमा किताब पनि लेख्नुभयो। समृद्ध नेपाल निर्माण र आर्थिक रूपमा निर्भर राज्य निर्माण गर्ने कुन कुन क्षेत्रलाई हाम्रो अर्थतन्त्रलाई धान्न सक्छ भनेर खोजी हुनुपर्छ भनेर लाग्नुभयो। 3 पटक सांसद बनिसकेपछि यसपालि त पक्कै मन्त्री पाउँछन् भन्ने हल्ला थियो, तर पर्यटन मन्त्री नै बनाउँछन् भन्ने थाहा थिएन। लेखा र विकास समितिको सभापति पनि भइसकेकाले अर्कै मन्त्रालय पर्छ कि भन्ने थियो। पर्यटन पर्यो। विकास प्रेमी नेतालाई पर्यटन मन्त्रालय सुहाउँदो पनि थियो। कार्ययोजना बनाइरहँदा सम्बन्धित क्षेत्रका विषयमा कुरा आउँदा छलफल गर्नुहुन्थ्यो। मलाई कहिलेकाहीँ कार्ययोजना हेरिदिनु भन्नुहुन्थ्यो। उहाँ निरन्तर देश परिवर्तन र विकास निर्माणकै पक्षमा योजना बनाउँदै कार्यान्वयनमा लैजान खटिनुहुन्थ्यो। समृद्ध नेपालको सपना देखिरहनुभयो। उहाँ चाहनुहुन्थ्यो मैले पिएनडी गरोस्, मेरो पिएचडी अलि ढिला भयो भन्ने लाग्दथ्यो उहाँलाई। अलि पहिले गर्नुपर्दथ्यो भन्ने थियो। उहाँको पहिलो प्राथमिकता नै शिक्षामा थियो। शिक्षापछि बल्ल आत्मनिर्भरको विषयमा सोच्नुभयो। मान्छे स्किलफुल हुनुपर्छ भन्ने उहाँको मनसाय थियो। सम्बन्धित क्षेत्रमा दक्षता हासिल गरेपछि अरू अवसरबाट बाटो खुल्छन् भन्ने उहाँको भनाइ थियो। जनरलहरू लेख किताब निकाल्न भन्नुहुन्थ्यो। प्रज्ञा र बौद्धिकता विकासलाई प्राथमिकतामा राख्नुहुन्थ्यो। बच्चाहरूको हकमा पनि त्यही थियो। उनीहरूलाई धेरैभन्दा धेरै पढाउने, विज्ञता हासिल गरेपछि अवसर आफैले पाउँछन् भन्नुहुन्थ्यो। त्यही सपना अनुसार छोराहरूको भविष्यका लागि लाग्नेछु। विकासका समितिदेखि पर्यटन मन्त्रीसम्म आइपुग्दा विकास योजना उहाँका सपनाबारे सल्लाह हुन्थ्यो। पछिल्लो समय मेरो कलेज साँझ थियो। आज उहाँलाई दिनभरि समय दिन्छु भनेर बस्थेँ। म उहाँसँग क्वार्टरमा सँगै बसेँ। जनतासँग सम्बन्ध हुने भएकाले पनि म त्यो मेन्टेन गर्न पनि म क्वार्टर बस्थेँ। पर्यटन मन्त्री हुँदा हामी बिचमा धेरै कुरा सेयरिङ हुन्थ्यो। जति बेला सम्पत्ति विवरण सार्वजनिक भयो त्यहाँदेखि नै उहाँलाई विवादमा पारियो। हाम्रो बिचमा किन यस्तो भइरहेको छ भन्ने छलफल हुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, गल्ती नगरेपछि डराउनु पर्दैन। कतिको चित्त पनि दुखायो होला, समय दिन पनि नसकेको होला। तीन तीन पटक चुनाव जितिसके। राजनीतिमा एक खालको प्रतिस्पर्धी पनि हुँदो रहेछन्। पब्लिक जीवन भएपछि कतिपय कुरा गल्ती नभए पनि आरोप लाग्छन्, पिर नगर भन्नुहुन्थ्यो। वाइट बडीको सन्दर्भमा मैले एक दिन सोधेकी थिएँ, तपाईँले केही गर्नुभएको भए मलाई नढाँट्नुहोस् भनेकी थिएँ। उहाँले मैले कहाँनिर त्यस्तो गर्न सक्छु भन्नुहुन्थ्यो। सबै प्रक्रिया अगाडि नै सुरु भएको, न मैले कहीँ हस्ताक्षर गरेको छु, न कहीँ निर्देशन दिएको छु। यति हो कि अन्तिम किस्ता नबुझाएको भए जहाज आउने थिएन भन्नुहुन्थ्यो। पटक पटक सोध्नु राम्रो हुँदैन। म आफै विश्वस्त थिएँ, यो सबै आरोप मात्र हो, आक्षेप मात्र हो। हुन त म कुनै बेला सक्रिय राजनीतिमा थिएँ, सङ्गठन र पार्टीमा क्रियाशील थिएँ। राजनीतिलाई अहिले पनि नजिकबाट हेरिरहेकी छु, तर अहिले पीडा भुल्नै सकेको छैन। यो बेला मैले धेरै पछिसम्म सोच्न सकिरहेको छैन। मिडियामा विभिन्न चर्चा पनि भएका छन्, तर राजनीतिमा सक्रिय हुने अहिलेसम्म केही सोचिरहेकी छैन। परिवारमा पनि सरसल्लाह भएको छैन। त्यसैले अहिले नै त्यो विषयमा केही नबोलाउँ, बोल्नै पनि परिस्थिति आएछ भने त्यो बेला बोलाउँला।